सधैँ सुन्दा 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 वाक्क भइसक्यो म। ए, मेरो मुखै बाङ्गिसक्यो यिनीहरूको डान्स हेरेर।
अब खाने।
के खाने?
उता।
सबैले लाइक सेयरहरू खै भनेको?
सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
So alright, hey guys, welcome everybody. It's me back again with a new video. र आज चाहिँ जोसमा टाउको मात्र पखालेर हिँडिसकेको छु मेरो घरकोमा मेरो गिरी दोस्तसँग। के भन्न चाहन्छौ गिरी दोस्त? के भन्न चाहन्छौ? ल, आज दुई शब्द आज जाओस् तिम्रो।
मसँग त दुई शब्दहरू केही छैन दोस्त अहिले।
हाँ?
अहिले म गएको गइरहेको छु।
अँ।
मेरो ध्यान चाहिँ गएकोतिर छ।
कहाँ?
र बाटोतिर छ, यता उता गाडीहरूतिर छ।
ल तिमी आँखा चिम्मा गरेर होइन, तिमीलाई म गएकोसम्म लिएर जान्छु दोस्त।
ल।
ल ल, आँखा चिम्मा गर नि त।
आँखा चिम्मा गरेर हिँड्न सक्दिनँ।
त्यत। र यसै गरी चाहिँ हामी दुईजना चाहिँ क्लास जान लाग्यो हो पढ्न।
हे गाइस, तिमी चाहिँ अब नेपाल जापान नआउने।
ल भन्नु त।
रुलहरू धेरै कडा भइरहेको जापानतिर।
अँ, अब आउने अब आउने 4 महिनाबाट त
राम्रो। म नि काम छोडिदिइरहेको छु।
यस्तो स्ट्रिक्ट रुल छ, दुइटा काम गर्नेहरूलाई त खोजी खोजी है, खोजी खोजी समात्ने जस्तो कुरो भइरहेको अरे। अब त्यही भएर म्यानेज गर्न पनि गाह्रो हो। र जो जसले चाहिँ मेरो भिडियो हेर्नु भइरह, चुप लगाएर ह्यान्ड क्यास छोडिदिनु अनि यस्तै भिडियो बनाउनु थाल्नु हो कि होइन? जसको पनि भाग्य चम्किन सक्छ। चम्क्यो भने त ह्यान्ड क्यास न ब्याङ्क क्यास केही पनि नगर्ने, भिडियो बनाउने हिँड्ने, चिल्लाएको जिन्दगी। त्यही भएर त्यही गर्नु होला। अब चाहिँ रुल्समा चाहिँ लास्टै रेस्ट्रिक्सनहरू लाग्न लागेको छ। अनि त्यति नै भन्दै हामी दुईजना कलेज जान लाग्यो पढाइ गर्न। र आज चाहिँ फ्राइडे हो, त्यहाँ पनि फ्राइडे चाहिँ जहाँ जहाँबाट हेर्नु होइन, जहाँ पनि फ्राइडे त छैन नि त।
भिडियो अपलोड गर्दाखेरि त फ्राइडे हुँदैन नि त।
फ्राइडे हुँदैन नि त होइन, शनिबार पनि कुर्न सक्छ त होइन, त्यही नै हो। अनि आज क्लाइमेट क्या मजाको चिसो छ क्या गिरी दोस्त, क्या मजाले हावा छ है सानमा है, तर अलिक गर्मी भइरहेको क्या। हजुर।
जोसेर आइरहेको छ यता।
हजुर।
जोसेर आइरहेको छ।
जोसेर आइरह। हेलो। यस्तै छ।
होइन, अहिले छुरीहरू बोकेर हिँड्छ नि जापानिजहरू केटाहरू, थाहा नि, ग्याङ गर्नु लागि के सुनिरहेको थियो कि।
अँ, ओइ त्यो ओसाकामा मार्दैछ अरे नि त।
अनि कहाँ केटाहरू 20-30 जना भेला भेला भएर ग्याङ फाइट गर्नु लाग्यो भनेर न्युज आएको थियो।
त्यही त के।
अब यहाँतिर केटाहरू पनि जोसिरह।
ओसाकामा मार्दैछ नि त के, त्यो भर्खरको 19-20 वर्षकोले दुईजनालाई हान्दैछ, चक्कु हान्ने बेला एउटा चाहिँ डेड भएछ अरे, एउटालाई चाहिँ के भएछ भन्दै थियो। अनि
यहाँ पनि ग्याङ फाइटहरू तिनीहरू पनि धेरै हुन लाग्छ।
ल सन्ध्या दिदी आउनु भयो, सन्ध्या दिदी हाई भन्नु गङ्गा दिदी।
बाई।
सबैले लाइक सेयरहरू खै भनेको?
सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
सुमीलाई देखाउँदिनँ, तिमीलाई मन पराएन अरे। आऊ। हाँ? र यसै गरी चाहिँ म र गिरी दोस्त गएको जान लाग्यौँ पढाइ गर्न।
रुम चाहिँ उतै छ, उतै बिल्डिङ हो।
त्यति नै भन्दै हामी अब गएकोमा जान्छौँ पढ्न।
भएन दोस्त यो त।
के भयो भने गिरी भन त?
500 झिक्न नि लोभ गरिरह मान्छेले, 1.5-2 लाख कमाइरह, 4 लाख कमाइरह, 500 झिक्न नि ल दोस्त टाउको बनाइरह के।
हामी चाहिँ अब
त्यति गऱ्यो नि त ल दोस्त।
ओके।
500 निकाल्नु।
कोम्बिन जान लाग्यो। अनि किन जान लाग्यो चाहिँ थाहा छैन, तर यत्तिकै ल जाऊँ न त, कस्तो त्यो सिजन कोम्बिन जाने सिजन चलिरहेको छ, ब्रेक हो ल गइदिउँ भनेर चलिनु लाग्यो। अनि आज चाहिँ हाम्रो गिरीले चाहिँ कफी खुवाउन लानु लाग्यो हो कि, तर भनौँ भने चाहिँ रेनबो खान्छु, रेनबो।
जगत जुम गरेको।
रेनबो खान्छु। ए आउदेखि पक, आउदेखि पक। केटाहरू अब त्यहाँ मलाई देख्ने बित्तिकै छिटछिट ताने खान् कि छिटछिट ताने खान्, अनि त्यो म त्यहाँ पुग्ने बेलासम्म लुगाइसक्छन्। कोम्बिनी जाँदैछु ल, ल कोम्बिनी ल। त्यहाँ एउटा यत्रो सानो डल्लो बाँदरनी छ, एउटा बाँदरनी, बाँदरनी देखाउँछु म। बाँदरनीको मुख राम्रो।
अब खाने।
के खाने?
उता।
सुमी कफी खान जाऊँ आऊ।
छैन मसँग।
कफी खान जाऊँ भनेको छैन मसँग पैसा अरे।
ल ल ल जाउँ।
कहाँ जाऊँ हो?
छ्या, उता।
मलाई झर्नाले किनिदिने हो।
उ यहाँ रहेछ होइन।
यो दबाएर अनि
कुन कफी?
झर्नाले कफी किनिदिन्छ ल। अलिकति महँगो कफी कुन छ? स्टारबक्सहरूको कफी छैन? अलि स्टारबक्सहरूको कफी छैन?
ए, यहाँ त
उ त्यो खान्छु कि म।
कहाँ हो र भ्लग बनाउने अनि?
यस्तो हो नि त्यो हो। सुन, त्यो मैले खाने। अलिकति मस्त।
त्यही।
देऊ न त, म नि खान्छु एउटा। के खाऊँ?
हँ?
म के खाने भनेर स्योर त्यसले कस्तो हेर्दा।
ऊ आइ बाँदरलाई हेर, यत्रो छ कि यत्रो। बाबा भाउजू फेरि खालि पैसा छैन भन्ने अनि सट्टीमा कफी हानिराख्नुहुन्छ।
के को यत्रो र? आफूलाई नि आफूलाई। डबल परेछ क्या अरे? डबल परेछ क्या?
एउटा मलाई हो भन्न खोजेको हो कि दुईवटा कफी लानु भन्न खोजेको हो। अँ कि दुईवटा लानु भन्न खोजेको हो।
के किन्नु?
मलाई ऊ त्यो झर्नाको हजुर कफी किनिदिनु नि त। हजुरलाई पाउरोटी किनिदिनु ल आउनु। हजुर अँ मिठो हुन्छ, मलाई राम्रो लाग्छ। मलाई राम्रो लाग्छ।
मिठो हुन्न? अर्को त्यो अगाडि सेनको खान्जीवाला मिठो हुन्छ।
चक्लेट। कसले भनेको मिठो हुँदैन यो भनेर?
मैले भनेको मिठो लाग्दैन।
तर मिठो हुन्छ कि।
म त मिठो
भाउजू पान किनिदिनु नि त आउनु। ल आउनु।
पहेँलो म
अह पान किनिदिनु ल। ल यी तपाईँले हिजो नकिनिदिएको नि भिडियोमा आइसक्यो।
ए, 50
अह ल आउनु। होइन जिस्काएर भने ल।
पर्सी ल्याइन कि, सरी, अर्को नेक्स्ट टाइम।
ल फेरि भन त यता।
Next time.
ल भाउजूले चाहिँ नेक्स्ट टाइम किनिदिनुहुन्छ अरे। अहिले चाहिँ झर्नाले किनिदिनु ल मलाई। सो ओके, ओइ बोलो बोलो। र अहिले चाहिँ हामी क्लास जान लाग्यो। एकैछिन फोन दिने पछि चाहिँ अनि आजको कफीको स्पोन्सर चाहिँ झर्ना हो। हुन त अस्ति नै मैले उसलाई स्पोन्सर गरेको थिएँ कि, त्यही भएर। हुन त मैले नि अस्ति झर्नालाई स्पोन्सर गरेको थिएँ दुइटा, अनि त्यही भएर आज चाहिँ एउटा। अनि आज बेलुका टिका दिदीसँग मोमो खाने भन्ने चाहिँ म फुल प्लानमा छु।
त्यही भएर अहिले केही
त्यही भएर अहिले केही खाएन। अहिले टिका दिदीलाई म गएर फेरि सम्झाइदिन्छु, टुङ टुङ रिमाइन्डर बजाइदिन्छु टिका दिदीलाई। टिका दिदी टुङ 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 गरेर हिँड्छु टिका दिदीलाई। र यसै गरी आइसके हामी हाम्रो गाखौमा हाम्रो भविष्यलाई उज्जवल बनाउन। ओके, क्लास जाँदै हो। अनि अलि साँघुरो छ क्या हाम्रो यो जाने बाटोहरू छ नि, यो अलि साँघुरो छ क्या, अलिक गाह्रो छ माथि चढ्न। ओए अनकालाई त्यहाँ देखेको यार मैले भर्खरै ऐनामा।
दोस्त हेर, म 10 केजी छु कि।
ल होइन, क्यु क्यु सिकाएको हुन्छ। छक्क लाग्यो। आइपुग्यो क्लास। सधैँ सुन्दा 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 वाक्क भइसक्यो म। ए, मेरो मुखै बाङ्गिसक्यो यिनीहरूको डान्स हेरेर त।
एकछिन रोक ल, 10 मिनट टाइम लाग्छ अरे।
ओके, अब चाहिँ गएको भएर सबैजना घर जाँदैछौँ। अनि आज चाहिँ खासै इन्ट्रेस्टिङ डे त भएन है। र यसै गरी चाहिँ म फेरि टिक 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 हिँड्दै गएर ओ गेडु ए ए कहाँ हो? बिस्तारै जाउँ न।
के हो?
जाऊँ बिस्तारै जाऊँ, हिँड्नु छिटो छिटो।
काम छ।
मेरो नि काम छ के, दुईजना घर गएर अनि छिटो छिटो खाएर निस्किहाल्नु पर्ने। ओइ यो गाडी हेर न, बुगाटी सिरोन जस्तो देखेको है अगाडिबाट, अनि पछाडिबाट चाहिँ सेल्टस जस्तो। आज चाहिँ खासै मजा आएन आज कलेजमा, एकदम बकवास डे भयो, बकवास डे। अनि डान्स हेऱ्यो, अनि यस्तो नराम्रो डान्स कहिले देखेको थिएन मैले।
गाना नै राम्रो भएन दोस्त, सङ नै राम्रो भएन।
है न यहाँ गीत राम्रो हो, न डान्स राम्रो हो, न स्टेप हो, न केही हो। आए म त खटुमा हगे।
अस्ति राम्रो थियो दोस्त।
अस्ति कति राम्रो गीत थियो, अस्ति त्रिशुली बगेर भन्ने गीतमा सिकिरहेको थियो केटाहरू सबैजना, सुन्न मजा आइरहेको थियो है, हेर्न नि मजा आइरहेको थियो। आज भने खुट्टा मात्र भ्याच्चाकी भ्याच्चाक हान्ने यस्तो हान्ने, त्यस्तो डान्स हुन्छ बकवास हो। यसै गरी चाहिँ हामी बिहान पनि दुईजना आएको थियो है। ओइ बिहान नै आएको, दुईजना आएको है आज।
सँगै आएको, सँगै सँगै।
ल सही हो, बिहान दुईजना सँगै आएको, बिहान फेरि दुईजना सँगै फर्किँदैछ है।
एउटै हो नि त दोस्त।
अनि फेरि बिल्डिङ पनि सेम, रुम पनि सेम। र यसै गरी चाहिँ घर जाँदै हो। अनि 6 बजीबाट काम छ, 6 बजीदेखि 1 बजीसम्म जुत्तो जुत्तो भनेको चाहिँ लगातार। अनि घर गएर छिटो छिटो कपडा फेरेर अनि बिहान खास बिहान खाना खाएन, अनि अब गएर खाना टन्न खाएर अनि काममा गइहाल्नुपर्छ। यस्तै छ स्टुडेन्ट लाइफ है कि। अनि हामी बस्ने चाहिँ एरिया चाहिँ अलि यस्तै छ कि सफा चाहिँ टिक्क चिटुक्क परेको है, क्या राम्रो, यस्तो राम्रो राम्रो बिल्डिङहरू छ, बोकाहरू बोका साथीहरू छ है। किन्दैन एयरपोर्ट? एयरपोर्ट किन्दैन?
के छ
गिरीले आज एकजनालाई यति मस्का लगाएको थियो नि, तिम्रो क्रेडिट कार्डबाट मलाई एयरपोर्ट किनिदेऊ, मलाई एयरपोर्ट किनिदेऊ भनेर।
ए दोस्त, पनि के
किनिसकेको थियो ल गिरीले, त्यो केटीको ठाउँमा म भए त किनिदिइसकेको थिएँ कि, त्यस्तो मस्का हानेको थियो गिरीले, हो कि होइन गिरी? तर के गर्ने अब, यस्तै छ।
उसको साथीहरूले उसलाई लुटिहाल्यो, लुटिहाल्यो जस्तो साथीहरूले।
उसको साथीहरूले चाहिँ उसलाई लुटेको रहेछ पहिला, उसको पैसा खाइदिएको रहेछ, त्यही भएर गिरीलाई पत्ताएनन् के है। के भनेको फेरि भन त,
को लाग्छ दोस्त यार त।
किन दोस्त
काम गर।
नेपाल जानु मन लाग्छ कि लाग्दैन दोस्त तिमीलाई?
त्यस्तो मन त लागेको छैन दोस्त।
भन्नाले यस्तो केटाहरूको याद आएर जुन त्यो नेपालमा हुँदाखेरिको जुन त्यो लाइफ थियो नि, त्यो लाइफमा फेरि यसो जान, यसो त्यो लाइफ रमाउन, फेरि त्यही केटाहरूसँग भेट्न, फेरि त्यही टाइम, अनि त्यो इन्जोयमेन्ट, त्यो बिहान केटाहरूसँग निस्केर बेलुका घर आउने, भात खाने, अनि ओछ्यानमा बसेर फेरि मोबाइल हेर्ने मजाले आँखा तिरिमिरी बनाएर।
त्यसो त तर खासमा भन्दाखेरि है दोस्त, मलाई त्यस्तो केही लागिरहेको छैन कि दोस्त।
खासमा मलाई पनि त्यस्तो केही पनि लागेन कि, तर साँच्ची हो कि हामी नेपालमा हुँदाखेरि चाहिँ होइन, विदेश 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 भनेर भनिन्छ, ओहो 3 वर्ष बस्यो, 4 वर्ष बस्यो, कसरी यत्रो टाइम बस्यो होला भनेर सोचेर हल्का डराउँछौँ नि होइन। तर एक्चुअलीमा यहाँ विदेश आइसकेपछि चाहिँ सुरुको फर्स्ट विक र सेकेन्ड विक चाहिँ हल्का लोन्ली फिल हुन्छ होइन। भन्नाले हामी जुन टाइममा र जुन मोमेन्टमा हामी रमाएर हुन्थ्यौँ, जे गरेर हुन्थ्यौँ, त्यहाँ आएर यो चाहिँ त्यो यहाँ चाहिँ त्यो हुँदैन होइन, त्यही भएर त्यो चाहिँ मजा आउँदैन। तर बिस्तारै जब तेस्रो हप्ता लाग्न थाल्छ नि, अनि त्यसपछि त्यो इन्भाइरोमेन्टमा घुलमिल हुँदै गइन्छ कि, अनि मजा लाग्न थाल्छ कि त्यसपछि है। अब अहिले म 1.5 वर्ष भयो क्या यहाँ आएको होइन, अनि केही पनि लाग्दैन कि होइन। अब नेपालमा हुँदाखेरि मजाले बाइक साइक थियो होइन, बिहान निस्किन्थ्यो, बेलुका घर आइन्थ्यो, घुमिन्थ्यो होइन। शनिबार भयो भने अब यहाँ बाइक छैन, यी हिँड्न परेछ कहिले साइकलमा होइन। तर त्यो हुन्छ नि सुरसुरा मात्रै हो कि गाह्रो है त,
अँ।
नत्र पछि केही नै गाह्रो हुँदैन कि, सब एडअप भइन्छ कि। अब नेपाल जाम जस्तो कहिले फिलिङ्स नै आएन कि, सिधा कुरा भनौँ भन्दाखेरि कस्तो नेपाल जान मन लाग्यो यस्तो त्यस्तो है। तिमीलाई भएको थियो त्यो?
त्यस्तो केही भएन।
केही नै भएन कि भन्नाले हामी एडअप भइसकेको छौँ कि, हाम्रो अब लाइफ नै यहीँ हो जस्तो फिल भएन जस्तो तिमीलाई।
अँ।
तर त्यो सोच्नु चाहिँ गलत हो कि त्यो, हो कि होइन? के भन्छौ?
त्यो सही हो।
त्यो सोच्नु चाहिँ गलत हो कि, धेरै गलत हो। किनभने घर त जानै पर्छ कि होइन, किनभने यो घर होइन नि त दोस्त, यहाँ त सिक्न हो, सिक्न हो कि होइन। सिकिसक्यो अब जाम घर हामी, यहाँको घर हो है। अब हामी यहाँको घर जान्छौँ, खान्छौँ, अनि फेरि काममा जान्छौँ, त्यही नै हो है साथीहरू होइन। त्यही भएर विचार पुऱ्याएर है ल। सो राइट, यसै गरी चाहिँ घर जाँदै थियौँ होइन, तर एक्कासी गिरीलाई चाहिँ गीत गाउन मन लाग्यो अरे, त्यही भएर चाहिँ हामी चाहिँ सबैजनाको अगाडि चाहिँ हामी चाहिँ गिरीको चाहिँ गीत प्रस्तुत गर्न चाहन्छौँ, त्यही भएर चाहिँ एकछिन सुनिदिनु होला ल।
अन्त दोस्त त्यो
भन्नु गीतको टाइटल कुन कुन गीत हो, पहिला गीत भनिदेऊ।
उमेर बाल्यकाल।
यो ओके, गीत चाहिँ यामा बुद्धको साथी रहेको छ र यसै गरी सुरु गरिदिउँ होला।
सुरु तिमी नै गर सोच, म चाहिँ पछि पछि बिचमा बिचमा हल्का हल्का दिने।
या उमेर बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता, अरू सम्बन्ध भन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति भागी भागी घरमा आमा बुवालाई ढाँटी, म मर्न मार्न तयार गिरीको लागि। ए गिरीको सेनमा यही हो है, फेरि यही हो। गिरी त त्यहाँबाट छोडेर आउँछ, फेरि यहीँ छिर्छ के भए कस्तो भयो, यहीँ हो उसको कलेज चाहिँ यहीँ हो ल। अनि ल गीत कन्टिन्यू गरौँ।
दुबईमा जाने
एउटा बिरामे जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी, उसले एक दिन चुरोट सल्काइ सोध्यो ओइ काने, ताने सन्चो छैन माने,
मैले पनि दिन बित्दै गयो अनि लाग्यो
त्यसको बानी बिस्तारै कुलतमा फसियो जानी नजानी, गाँजा अनि गोटी चुरोट र सुर्ती, यो पछि त्यो त्यो पछि त्यो जामे, झ्याप नभए दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी।
नहोलो शङ्का छ
नहोला सँगै आज।
म त अर्कै गइरहेको रहेछु त।
ल फेरि नहोला सँगै आज, तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले भन्दै हामी घर आइसक्यौँ। ल हाम्रो यहीँ हो थोत्रो, सबैभन्दा यो एरियाको थोत्रो बिल्डिङमा हाम्रो निवास हो र निवासको नाम रहेको छ आनेकुसु निवास।
के भन्छ र?
यहीँ त है आनेकुसु।
थाहा थिएन अहिलेसम्म जस्तो लेख्छ भनेर, लेखेको हुन्छ भनेर।
हो र, त्यहीँ लेखेको छ नि त। ल पढ्दै त त्यो के लेखेको हो?
है दोस्त, आनेको गाउँ दोस्त नपकाउला।
पोस्टमा के आयो हेर नि त, तिम्रो पनि त्यसमै आउँछ के आऊ थाहा कि थाहा छैन? तिमी त्यहाँबाट लान्छौ कि लाँदैन दोस्त?
खै म खाइसकेँ दोस्त।
जाउँ त।
खै 90 कहिले दिएँ।
दुबईमा जाने र त्यही नै हो, आइसक्यौँ घर। अब चाहिँ एकैछिनमा हामी काम जान्छौँ र उसको काम र मेरो काम चाहिँ फरक फरक हो। ल तबसम्म मासिना साई। सो राइट, म चाहिँ आइसकेँ मेरो काममा र कस्तो यो हुन्छ नि दिनहरू के क्या उज्यालो भइरह के। अब यहाँ जापानमा पनि जाडो सकियो के है, नत्र अस्ति अस्तिसम्म चाहिँ म आउँदाखेरि चाहिँ अँधेरो भइरहेको हुन्थ्यो कि होइन। ओहो गइहाल्छु, अँधेरो भइरहेको हुन्थ्यो। मेरो साथी श्रीलङ्कन आइरह है, मेरो साथी श्रीलङ्कन, त्यो मेरो साथी है, यसलाई एकछिन म यहीँ कुर्छु। अनि त्यहाँ अँधेरो हुन्थ्यो कि सुरु सुरुमा जापान आउने बेला, जापान आउने बेला भन्दा नि जापानमा यो बेलुका काम आउने बेला कि रिसेन्टली कि अघिल्लो हप्तासम्म मात्र के है। मेरो अघिल्लो अघिल्लो भिडियोमा पनि त्यो देख्नुभयो होला नि है। तर अहिले हेर्नु न क्या उज्यालो के है, क्या लभली उज्यालो के है। हेर्नु न म्याक पनि क्या दामी देखियो के, सही हो कि तर हाम्रो म्याक है, बर्गरमा मिठो भयो नि। यही हो यार, सधैँ आउँछु यार म यो ठाउँमा। अब गामबत्ती हान्ने। ओके छिर्दिउँ होला। यो मेरो साथी श्रीलङ्कन हो, यसको कलेज चाहिँ भ्याइसक्यो है। अब यसको चाहिँ ग्रेजुएसन प्रोग्राम हुन्छ अनि त्यसपछि जायो। हेलो हेलो, यिनीहरू चाहिँ मेरो म्याकको साथीहरू हो। यसलाई फेरि क्यारामेल लाटे त फेरि यसलाई सधैँ चाहिन्छ। र यो चाहिँ मेरो म्याक हो अनि हाम्रो म्याकको साथीहरू अनि हाम्रो श्रीलङ्कन साथीलाई चाहिँ क्यारामेल लाटे खान मन लाग्यो अरे, लाटे जा खाते किते नै। मैले चाहिँ कफी किनिसकेको नि त अघि बाटोमै। यहाँ चाहिँ भेन्डिङहरू हुन्छ कि धेरै, अनि यहाँ चाहिँ भेन्डिङहरू हुन्छ, त्यहीँबाट मैले किनेको। अनि यसले चाहिँ फेरि हुन्छ नि यहीँबाट खान मन पराउँछ क्या। र यसै गरी चाहिँ म आइसकेँ। तर जापानिजहरू लास्ट हेर्छ यार, यस्तो खै भ्लगहरू नदेखेको हो कि। पखाएको चाहिँ मास। यो चाहिँ हाम्रो म्यानेजर हो है, यो चाहिँ हाम्रो म्यानेजर हो है, यो चाहिँ हाम्रो म्यानेजर हो। यत्रो भर्खरको सानो बच्चा जस्तो छ तर म्यानेजर हो कि। म्यानेजर ने म्यानेजर ने चलेको। फेरि चाहिँ मेरो आजको दिन फेरि हजुरहरूसँगै अन्तिमसम्म र अहिलेसम्म चाहिँ जो जो मसँग यहीँसम्म चाहिँ जोडेर बस्नुभएको छ र जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ सबैजनाले चाहिँ मलाई माया देखाइदिनु होला, जसले गरेर चाहिँ म अझै मिहिनेत गर्नेवाला छु र अझै राम्रो राम्रो कन्टेन्टहरू ल्याउने चाहिँ एकदम म प्रयास गर्नेवाला छु। र अहिलेसम्मको लागि यति नै, ए आजको लागि चाहिँ यति नै। अनि सबैजनालाई धन्यवाद। Good night, bye bye.